अहिलेसम्म करिब करिब 8 करोड जति लगानी ओभरअल सबै गर्दा भइसकेको छ। अहिले 850देखि 900 लिटर दुध छ दैनिक उत्पादन। अहिले 130वटा गाई छ साना ठुला गरेर हामीसँग।
साना ठुला गरेर
मोटामोटी हिसाब गर्ने हो भने 70% साथीहरू, सँगै पढेका साथीहरू चाहिँ विदेशमै छन् अहिले। मूल्य घटेको कारणले 45 लाख रुपियाँ मेरो फर्मको तपाईँको वार्षिक आम्दानी घटेको छ। एउटा लङ टर्म भिजन पार गर्न सक्यो भने चाहिँ यो कृषिले अथवा गाई पालनले यो क्षेत्रमा राम्रै दिन्छ भन्ने हाम्रो चाहिँ अहिलेसम्मको बुझाइ छ। आज साँच्चै भन्ने हो भने कृषि उँभो लाग्नु नसक्नुको पछाडिको एउटा मुख्य कारण यो पनि हुनसक्छ
यो 8 करोड उठाउन तपाईँलाई कति वर्ष लाग्छ होला?
होइन, यही देशमा केही गर्न पाएको छौँ भन्ने कुरामा सन्तुष्ट छौँ। आर्थिक पक्ष भनेको यो संरक्षित चिजहरूमा, जस्तै यो संरक्षण गर्नुपर्ने हो नि त राज्यले, यो राज्यले संरक्षण गर्ने चिजमा चाहिँ राज्य अगाडि आयो भने मात्रै धेरै कुराहरू अगाडि बढ्छ भन्ने लाग्छ। करिब करिब हामी 10 वर्षभित्रमा यो सबै फर्म, यसको 2 गुणा फर्म बनाएर पनि हामी नाफामा जान्छौँ। हाम्रै चाहिँ करिब 2-2.5 बिघा सुपारी छ र हामी सँगसँगै यो सुपारी प्रशोधनको पनि काम गर्छौँ र यो यहाँका स्थानीय किसानहरूको सुपारी खरिद गर्ने र त्यसलाई कच्चा सुपारीलाई खरिद गरेर सेमी भनौँ न र मेटेरियलको रूपमा, गुड्काहरूको लागि र मेटेरियलको रूपमा प्रयोग हुने सुपारी उत्पादन गर्छौँ। नर्सरीमा चाहिँ हामीले यो फुलको नर्सरी सुरु गरेका छौँ र सुपारीको बिरुवाको नर्सरी सुरु गरेका छौँ। सबै आर्थिक रूपमा अथवा अन्य सबै थोक मिल्दै जाँदा एउटा हाइटेक फर्मको रूपमा र करिब 300-400 500सम्म गाई पालेर एउटा नमुना फर्म र आफ्नै प्रोडक्टहरू डेभलप गर्ने सम्मको एउटा योजना छ। कम्तीमा पनि विदेश जाँदै गरेका साथीहरूले पनि एउटा अथोट चाहिँ हुनु पऱ्यो कि म 2 इयर्स 3 इयर्समा मसँग केही पुँजी पनि हुन्छ, मसँग केही स्किल पनि हुन्छ, म त्यो चाहिँ त्यसलाई चाहिँ यहीँ केही गर्छु। हामी ठुलो स्केल होइन क्या, हामी सानो स्केलमा हामीले हाम्रो ध्यानै भएन क्या कहिले पनि। हामीसँग पुँजी थोरै पुँजी सानो स्केलमा हामी काम गर्नै अलिक नेपालीहरू नरुचाएको जस्तो लाग्छ कि।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला झापा जिल्लाको मेचीनगर नगरपालिकाको वडा नम्बर 4 को आमडाँगी भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 9 वर्षदेखि सञ्चालनमा रहेको निरौला कृषि तथा पशुपालन प्रणालीको भ्रमणमा अहिले रहेको छु। विशेष गरेर यस कम्पनीले गाई पालन गर्दै आइरहेको छ भने सँगसँगै सुपारीको पनि खेती गरिरहेको छ। यसै गरी नर्सरी व्यवसाय पनि गर्दै आइरहेको छ र कम्पनीका सञ्चालक हुनुहुन्छ केवल निरौला। उहाँसँग यी तीनवटा व्यवसायको विषयमा केन्द्रित रहँदै कुराकानी गर्न गइरहेको छु। अबको क्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, आराम छ, एकदम ठिक छ।
तपाईँ यो क्षेत्रमा आउनुभन्दा अगाडि कता हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
यो क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ म यहीँ नजिकै एउटा स्थानीय ठाउँमै निजी विद्यालय सञ्चालन गरेर बसिरहेको थिएँ र त्यसबाट चाहिँ पछि कृषिमा यतापट्टि आइयो भनौँ न।
कृषिमा किन त?
अब यो देशमा एउटा सम्भावना बोकेको क्षेत्र पनि हो कृषि, र अब विदेश जाने अथवा अन्य केही गर्ने भन्दा स्थानीय रूपमै र कहीँ नगइकन गर्न सक्ने पेसा, एउटा पेसाको रूपमा म यता कृषितिर आकर्षित भएँ र विगत 9 वर्षदेखि चाहिँ यहाँनिर कृषि पेसामा आबद्ध छु।
तपाईँको भाइ र तपाईँ
हामी दुईजना सँगै परिवार सबै नै हामी अहिले यस कृषिमै आबद्ध छौँ।
कति कति उमेरको हुनुहुन्छ तपाईँ भाइ?
म र भाइ, म 30 वर्ष जतिको भएँ, भाइ अहिले 27 वर्षको भयो। एकदमै युवा भनौँ न। हामीले
विदेशतिर जाने सोच आएन तपाईँहरूमा?
विदेश जाने सोच आएन, मलाई पनि आएन, भाइलाई पनि आएन। त्यो भएर हामी दुवैजना चाहिँ अहिले यो क्षेत्रमा आबद्ध भएर काम गरिरहेछौँ। दुवैजना यसमै लागिरहेको छौँ।
तपाईँसँगै पढेका साथीहरू कहाँ हुनुहुन्छ?
धेरै साथीहरू चाहिँ अस्ट्रेलिया, अमेरिका अथवा गल्फमै पनि काहीँ अथवा कुनै जागिरमा, निजी क्षेत्रको जागिरमा यस्तै यस्तै ठाउँहरूमा हुनुहुन्छ। अहिले उहाँहरू त्यतातिर विदेशतिरै धेरैमा चाहिँ धेरै विदेशतिरै हुनुहुन्छ।
तपाईँका साथीहरू कति प्रतिशत चाहिँ विदेशमा छन्?
मोटामोटी हिसाब गर्ने हो भने 70% साथीहरू, सँगै पढेका साथीहरू चाहिँ विदेशमै छन् अहिले। म 21 वर्षको उमेरमै तपाईँको यो कृषि क्षेत्रमा अथवा एउटा समाजको अन्य क्षेत्रहरूमा अब अन्य गतिविधि गर्दै आएको हिसाबले पछि पछि चाहिँ त्यत्रो धेरै हुटुटी विदेश जाने चाहिँ जागेन। अझै यो क्षेत्रमा आउँदै गर्दा अझै कम कम हुँदै गयो र अहिले त जाने कुनै जाँगरै छैन विदेश जाने।
विशेष त तपाईँ अब पशुपालनमा हुनुहुन्छ, गाई पाल्नु भएको छ यति धेरै, सुपारी खेती व्यापक रूपमा गर्नुभएको छ, नर्सरी व्यवसाय पछिल्लो 3 महिना भन्नुभयो होइन, सुरु भइसकेको छ।
3 महिना हो।
के देखेर तपाईँ अड्किरहनु भएको छ?
अब यस्तो रहेछ, यो कति कुराहरू चाहिँ आत्मसन्तुष्टिले पनि अड्क्याउँदो रहेछ र देशमै के गरौँ, एउटा यो क्षेत्रले सायद आज तपाईँ हाम्रो भेट गर्दै गर्दा यो परिचय पनि यही क्षेत्रले दियो। मसँगै भएका अघि तपाईँले भनेको 70% युवाहरू तपाईँ खोज्दै आउनु भएन नि त। हामी यही क्षेत्रमा लाग्दै गर्दा एउटा परिचय पनि दियो, एउटा आत्मसन्तुष्टि पनि छ। त्यति चाहिँ अहिले त्यसले पनि हुटुटीले पनि यहीँ बसिराखेको छ र गरिराखेको छ। सन्तुष्टिले नै अहिलेसम्म टिकाइरहेको छ भनौँ न।
योगदान मात्रै दिने काम भएको छ कि साँच्चीकै तपाईँ खुसी हुनुहुन्छ अथवा आर्थिक दृष्टिकोणले तपाईँ कतिको सबल बन्नुभएको छ?
होइन, आर्थिक दृष्टिकोणले चाहिँ त्यति धेरै सन्तुष्ट नभए पनि यो एउटा पेसा गरिएको छ। कुनै दिन यो पेसाले हामीलाई काहीँ न काहीँ एउटा सेफ ल्यान्डिङ दिन्छ भनेर आजसम्म लागिरहेको हो। आर्थिक रूपमा त जबसम्म राज्यको एउटा पोलिसी बन्दैन तबसम्म कृषिमा धेरै मान्छेहरू आर्थिक रूपमा चाहिँ समृद्धि हुन गाह्रो गाह्रो नै छ।
आर्थिक सबैभन्दा ठुलो कुरा हो नि त, होइन? आर्थिक समृद्धि पहिलो प्राथमिकता हुन्छ हाम्रो।
हो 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 हो
घर बनाउने, गाडी चढ्ने, छोराछोरीलाई चाहिँ नि राम्रो ठाउँमा पढाउने भन्ने चिन्तामै हामी धेरैजसो नेपालीहरू अहिले विदेशमा छौँ नि त।
हो हो
अनि आर्थिक रूपमै सबल बन्न नसकिने रहेछ भन्ने जस्तो कुरो तपाईँ गर्दै हुनुहुन्छ भने यहाँ त भविष्य देखिएन नि।
हो। होइन, यस्तो छ, लङ टर्म भिजनको कुरा रहन्छ। अब अहिले सर्ट टर्म हामीलाई हेर्दै गर्दा भन्दा पनि अब जीवन जीवन्तमा कृषि एक दिन त माटो र यो प्रकृति यो यही कुराहरूमा नै त छ जीवन। त्यही भएकोले लङ टर्म भिजनका साथ अगाडि बढेका छौँ। अब त्यसमा कति खुड्किलासम्म अगाडि बढ्न सकिन्छ, एउटा लङ टर्म भिजन पार गर्न सक्यो भने चाहिँ यो कृषिले अथवा गाई पालनले यो क्षेत्रमा राम्रै दिन्छ भन्ने हाम्रो चाहिँ अहिलेसम्मको बुझाइ छ। करिब 9 वर्षको यो इतिहासमा अथवा यो प्र्याक्टिसमा हामीले बुझेको र जानेको कुरा चाहिँ त्यो छ।
गाईमा, सुपारीमा र यो नर्सरी व्यवसायमा लगानी गर्दै गर्दाखेरि यसले कस्तो लक्षण देखाइरहेको छ त?
समग्र रूपमा हेर्ने हो भने अहिलेको देशको परिस्थिति, अहिलेको आर्थिक मन्दी, कोरोना पछाडिका यी प्रभावहरूको कारणले केही सुस्तता अवश्य पनि सबै क्षेत्रमा छ। त्यसकै मारमा कृषि पनि छ। अझै विशेष गरी दुधका कुराहरू विगत एक वर्षदेखि दुधमा आएको समस्याको कारणले केही समस्याहरू छ। तर त्यो निराकरण हुँदै गर्दा सायद कृषिले आज राम्रै फड्को मार्छ भन्ने पनि एक खालको हाम्रो अपेक्षा पनि छ र आकलन पनि छ। यो धेरै लामो समयको यो कोरोना काल, त्यस पछाडि भएको यो आर्थिक मन्दीले अलिकति केही न केही असर चाहिँ पारेको छ। अहिलेको पोजिसनमा सुधारोन्मुख पनि छ होइन। अब धेरै कुराहरू त आर्थिक रूपमा जोडिन्छ, अघि भनिहाल्नुभयो। अहिले दुधको जुन मूल्यको कारणले गर्दा किसानहरू जसरी जसरी धेरै ठाउँमा विचलित पनि भएका छन् र विस्थापित पनि हुँदै गएका छन्। अब हामी चाहिँ कमसेकम एउटा कालखण्ड पार गरिसक्दा फेरि पनि त्यही ठाउँमा त्यही जीवन आउँछ होला भन्ने अपेक्षाका साथ अहिलेसम्म चाहिँ अपेक्षा र भरोसामै हामी काम गरिरहेछौँ।
तिनवटा व्यवसायको लागि जम्मा लगानी कति पुग्यो?
अहिलेसम्म करिब करिब 8 करोड जति लगानी ओभरअल सबै गर्दा भइसकेको छ।
8 करोड लगानी गर्नुभयो।
8 करोड लगानी भइसकेको छ।
यो लगानीको स्रोत व्यवस्थापन कसरी गर्नुभयो?
धेरै आफ्नै पनि स्रोतका व्यवस्थापन छन् र ब्याङ्कबाट पनि हामीले फाइनेन्सिङको रूपमा ब्याङ्कबाट पनि पैसा लिएर यसमा लगानी गरेका छौँ।
बैङ्कले साथ दिँदो रहेछ कृषकहरूलाई?
यो चाहिँ सबैभन्दा जटिल समस्या हो यो देशको। जस्तै ट्रेडिङ व्यवसाय गर्ने मान्छे होस् अथवा अन्य कुनै व्यवसाय गर्ने मान्छे र कृषि गर्ने मान्छेलाई हेर्ने नजरिया नै फरक छ ब्याङ्कको। आज साँच्चै भन्ने हो भने कृषि उँभो लाग्नु नसक्नुको पछाडिको एउटा मुख्य कारण यो पनि हुनसक्छ, किसानको पहुँच तपाईँको राज्यमा, तपाईँको के अरे ब्याङ्कमा, यी सबै कुराहरूमा कम भएको कारणले पनि कति त पुँजीको व्यवस्थापन र पुँजी व्यवस्थापन गर्न नजानेर नै धेरै कृषि फर्महरू, धेरै कृषि व्यवसायहरू बिग्रेको मैले चाहिँ मेरो आफ्नो अनुभवले बताउँछ। र यही नै हो अहिलेको समस्या। ब्याङ्कबाट सपोर्ट भनेको सपोर्ट पाइयो सुरुमा, तर अब फर्दरली तपाईँ काम गर्छु अथवा तपाईँ फेरि एकचोटि रिभाइभ गर्छु भन्दा त्यो केसहरूमा चाहिँ अन्य व्यवसायभन्दा कृषिलाई अलिकति सपोर्ट नभएकै जस्तो देखिन्छ।
आजको दिनसम्म आइपुग्दा तपाईँको करिब 8 करोड लगानी भइसकेको छ, होइन? यो 8 करोड उठाउन तपाईँलाई कति वर्ष लाग्छ होला?
अब राज्यको नीति, राज्यले संरक्षित, हामी त कृषि प्रधान देश भन्छौँ नि त, संरक्षित पेसा हो नि त कृषि त। एउटा कम्तीमा किन कृषि प्रधान देश भन्यो भन्दा एउटा राज्यले संरक्षण गर्नुपर्ने चिज पनि देखिन्छ, तर राज्यले खोइ आज हामीलाई संरक्षण गरेको त कहीँ पनि देखिन्न नि त। अब त्यो हिसाबले अब यसको अनिश्चितता छ होइन। एउटा राज्यको पोलिसी, अहिले राज्यमा सब्सिडी पाउँदैन कुनै किसानले, सब्सिडी हराएको छ, बिमाका कुराहरू त्यसरी नै तलमाथि भइरहेको छन् होइन। मूल्यका बजारीकरणका कुराहरूमा राज्यले साँच्चै तपाईँको सही सलामत र सही तरिकाले के अरे सहयोग गर्ने हो भने छिट्टै धेरै किसानहरू उँभो पनि लाग्छन् र धेरै मान्छेहरू कृषिमा आकर्षित पनि हुने ठाउँ देखिन्छ। आज पनि सन्तुष्ट, अघि पनि भने पारिवारिक रूपमा सन्तुष्ट छौँ हामी, होइन, यही देशमा केही गर्न पाएको छौँ भन्ने कुरा सन्तुष्ट छौँ। आर्थिक पक्ष भनेको यो संरक्षित चिजहरूमा जस्तै यो संरक्षण गर्नुपर्ने हुन्छ राज्यले, यो राज्यले संरक्षण गर्ने चिजमा चाहिँ राज्य अगाडि आयो भने मात्रै धेरै कुराहरू अगाडि बढ्छ भन्ने लाग्छ।
तपाईँ अहिले नाफामा हुनुहुन्न त्यसो भए?
नाफा छ भनेको सन्तुष्ट, अघि तपाईँले भने जस्तो ब्याङ्कलाई सबै थोक विदेशमा अरूसँगको कम्पेरिजनमा हामी नाफा होइन होला, अहिले पनि नाफामा छौँ हामी। अहिलेसम्म ब्याङ्कको किस्ता तिरेर आइरहेका छौँ, होइन, अहिलेसम्म हामीले गर्नुपर्ने यी सबै खर्चहरू यहीँबाट गरिरहेका छौँ। तर जुन हिसाबको रिटर्न्समा राज्यले सपोर्ट गर्यो भने हुन्छ, त्यो रिटर्न्स चाहिँ नपाएको हो भन्ने हो। जस्तै एउटा कुनै ट्रेडिङ व्यवसाय गर्नुहोस् अथवा तपाईँ अन्य कुनै व्यवसाय गर्नुहोस्, त्यसको रिटर्न र कृषिले दिने रिटर्न फरक छ नि त, होइन, यहाँको जोखिम फरक छ नि त। त्यो चाहिँ राज्यले हेरिदिनु पर्यो। त्यो हुँदा चाहिँ यो किसान र कृषिप्रति चाहिँ मान्छेको एउटा के भनौँ वितृष्णा नजाग्न सक्छ, एउटा त्यहाँतिर आकर्षण हुन सक्छन् मान्छेहरू भन्ने कुरा। अहिले हामी नाफामा त फर्म नाफामै चलाइरहेको छौँ।
कसरी नाफामा छ भन्नुहोस् त?
हामी दुईवटा कारणले गर्दा, एउटा कुरो हामी अहिले भर्खर भर्खर 9 वर्ष भयो, करिब 2-3 वर्ष 4 वर्षदेखि हामी घाँसमा आधारित र साइलेजमा हामी यी चिजहरूमा अहिले हामी धेरै फोकस गर्छौँ। दानालाई कम फोकस गरिरहेछौँ, होइन। दानाले तपाईँको खर्च बढाउने हो सबभन्दा ठुलो कुरो। केही प्रविधिका कुराहरूमा, केही कुराहरूमा जस्तै तपाईँको यो औषधि अथवा गाईको हेरचाहका कुराहरूमा हामीले जति अहिले जति हामी बिस्तारै बिस्तारै यो फर्मसिपको उमेर बढ्दैछ, हाम्रो पनि एक्सपिरियन्स पनि त्यति नै बढ्दैछ। त्यो हिसाबले अहिले हामी विशेष नै घाँसको कारण र साइलेजका कारणहरूले गर्दा हामी अलिकति अहिलेसम्म हामी सब यहाँ अलिअलि भए पनि नाफा गर्न सफल भइरहेछौँ।
तपाईँको लगानी अनुसारको नाफा त हुन सकेको छैन नि,
लगानी अनुसारको नाफा हुन सकेका छैन, तर अब जे होस् अहिलेसम्म चल्ने गरेको राज्यले संरक्षण जो चाहिँ सब्सिडी हरायो हाम्रो, होइन, ती कुराहरूले गर्दा अप्ठ्यारोमा परेका हुन् किसानहरू। नभए तपाईँको रिटर्न छ, तर अब हामी अहिले पहिला 5% ब्याजमा पैसा चलाइरहेको थियौँ अथवा त्यो हुँदा अझ रात छैन भनेपछि एउटा 12% रिटर्न त कुनै पनि नेपालको अहिलेको यो मन्दीको अवस्थामा कुनै पनि व्यवसायले 12%को रिटर्न दिन नसकिरहेको बेलामा 12%को ब्याजमा कृषिले रिटर्न दिने कुरा स्वाभाविक रूपमा छैन।
त्यो अवसर अहिले छैन राज्यबाट।
त्यो हिसाबले अलिअलि हामीलाई अप्ठ्यारो परेको हो। तपाईँको यदि राज्यले सही सल्लाह सब्सिडी दिने हो भने 5% ब्याजमा हामीले जुन पैसा पाइरहेको थियौँ त्यो हुने हो भने चाहिँ फेरि हामी एउटा रिभाइभ गरेर छिट्टै तपाईँको यो राम्रो गति लिन सक्छौँ। र दुधको बजारीकरणको समस्या सबैभन्दा ठुलो पेचिलो बनेर आएको छ। जस्तै हामीले 75 रुपियाँमा बेच्दै गरेको दुध विगत एक वर्षदेखि 60 रुपियाँको मूल्यमा झरेको छ। अब मेरै फर्मको कुरा गर्नु छ भने करिब करिब 40 देखि 45 लाख रुपियाँ मलाई वार्षिक रूपमा मूल्यको कारणले आज लस लागेको छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारोमा चाहिँ हो, तर त्यति धेरै तपाईँको विचलित हुने गरेकै अप्ठ्यारो चाहिँ होइन,
तपाईँको 8 करोड उठिसकेको छैन, कहिले उठ्छ भन्ने केही अनुमान?
छैन। अनुमान यस्तो छ, राज्यले बजारीकरण र तपाईँको यो सब्सिडीको केसमा हेरिदियो भने करिब करिब हामी चाँडै यसलाई रिभाइभ गर्न सक्छौँ। अघि पनि भने 10 वर्ष एउटा अन एन्ड एभरेज 10 वर्षमा हामी योलाई रिभाइभ गर्न सक्छौँ।
कति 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 वर्ष लाग्ला?
अघि पनि भने मूल्य घटेको कारणले 45 लाख रुपियाँ मेरो फर्मको तपाईँको वार्षिक आम्दानी घटेको छ। हेर्नुहोस्, 45 लाख भनेको तपाईँको करिब करिब 10 वर्षमा 4.5 करोड हुन्छ। अहिले यही कुराहरू चाहिँ सहज हुने हो भने करिब करिब हामी 10 वर्षभित्रमा यो सबै फर्म यसको 2 गुणा फर्म बनाएर पनि हामी नाफामा जान्छौँ। किनभने हामीसँग उत्पादन हुँदै गरेको बाछीहरूको अब सङ्ख्या ज्यादा छ, हामीले गाई किन्नु परेको छैन, होइन। सबै कुराहरू संरक्षण मिल्दै जाने हो भने हामी करिबन यो 10 वर्षभित्रमा हामी सबै फर्महरू एउटा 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 ठाउँमा पुर्याउन सक्छौँ भन्ने लागेको छ।
अहिले तपाईँहरूसँग कति छ गाईको सङ्ख्या साना ठुला गरेर?
अहिले 130वटा गाई छ साना ठुला गरेर हामीसँग।
त्यसमा दुहुना कति, बाछा बाछीहरू कति,
दुना अहिले हामीसँग 80वटा गाई दुना गाई छन् र 50वटा बाछीहरू तयार हुँदै गरेका, कुनै ब्याउन तयार हुँदै गरेका, कोही यही जातका साना जातका बाछीहरू हामीसँग छन्।
कुन कुन जातको पाल्नु भएको छ?
हामीले चाहिँ सबै होलिस्टन जातकै गाईहरू छन् हामीसँग अहिले। होलिस्टन कुनै कुनै एउटा दुईवटा जर्सीहरू सुरु सुरुमा हालियो भने नभए सबै प्रायः होलिस्टनकै जातका छन्। हामीले गाईहरू चाहिँ भारतको बिहार, पन्जाब र बेङ्गलोरबाट लिएर आएको छौँ यहाँ।
दुध कति उत्पादन हुन्छ दिनमा?
अहिले 850देखि 900 लिटर दुध छ दैनिक उत्पादन।
त्यसरी छ अहिले।
अनि त्यसको बजारीकरण कसरी गर्दै हुनुहुन्छ?
बजारीकरण चाहिँ अहिले हामी डाइरेक्ट डेरीमा दुध बेचिरहेको छौँ, किनभने अब हामीसँग नजिकै ठुलो बजार पनि छैन र यहाँ खपत गर्ने गरेको त्यो ठाउँ पनि छैन, गाउँ हो। त्यसैले हामीले अहिले चाहिँ र दुध नै, काँचो दुध, कच्चा दुधै हामी डेरीलाई नै उत्पादन दिँदै गएका छौँ।
कति रुपैयाँ लिटरले दिइरहनु भएको छ डेरीलाई?
अहिले 60 रुपियाँ लिटरले हामीले यहाँबाट दुध, यहाँ फार्मबाटै हामी दुध दिइरहेको छौँ डेरीलाई।
त्यो पाउनुपर्ने मूल्य पाइएको छ?
अघि पनि भनिसकेँ, 75 रुपियाँ पोहोरको मङ्सिरसम्म 75 रुपियाँले हामीले बेचेको दुध विगत एक वर्षदेखि हामीले 60 रुपियाँ मूल्यमा बेचिरहेको छौँ। भनेपछि 15 रुपियाँ लिटरमा 1 लिटर दुधको 15 रुपियाँको मूल्य घटेको छ।
त्यसले गर्दा धेरै नोक्सान चाहिँ भइराखेको छ अहिले।
धेरै ठुलो नोक्सानी भएको छ। त्यस सँगसँगै सब्सिडीको पैसा पनि विगत 1-1.5 वर्षदेखि ब्याङ्कहरूले दिन छोडेका छन्। र ब्याङ्कहरूले अर्को कुरो के भने फर्दर तपाईँको लगानी गर्छु, अब म रिभाइभ गर्छु, के अरे फेरि गर्छु भन्दा त्यो पनि दिने अवस्था छैन। किनभने कृषि तपाईँको एउटा कुरो त मूल्य बजारमा मूल्य छैन, अर्को कुरो सब्सिडीको पैसा छैन भनेपछि किसानहरूको काहीँ न काहीँ तलमाथि भइहाल्यो। त्यो भइसकेपछि देशव्यापी रूपमै अहिले त्यो सपोर्ट पाउने अवस्था पनि छैन।
अब थोरै सुपारीको कुरा गरौँ।
ठिक।
कति क्षेत्रमा लगाउनु भएको छ सुपारी?
हाम्रै चाहिँ करिब 2-2.5 बिघा सुपारी छ र हामी सँगसँगै यो सुपारी प्रशोधनको पनि काम गर्छौँ र यो यहाँका स्थानीय किसानहरूको सुपारी खरिद गर्ने र त्यसलाई कच्चा सुपारीलाई खरिद गरेर सेमी भनौँ न र मेटेरियलको रूपमा, गुड्काहरूको लागि र मेटेरियलको रूपमा प्रयोग हुने सुपारी उत्पादन गर्छौँ र त्यो चाहिँ बजारमा बेच्छौँ।
कति क्षेत्रमा लगाउनु भएको छ?
हाम्रो चाहिँ 2-2.5 बिघा छ अहिले र ल करिब करिब 1100-1200 बोट हामीसँग सुपारी छ।
कति बोट छ? त्यसमा सुपारी फल्ने बोट चाहिँ कति छ?
अहिले फल्दै गरेको 300-400 बोट छ र नयाँ प्लान्टिङ अघि तपाईँलाई देखाइहालेँ 800 जति बोट हामीसँग छ।
त्यसको चाहिँ कस्तो छ समग्र अवस्था?
समग्रमा यो पनि आर्थिक मन्दीकै असर होला सायद। यो वर्ष सुपारी किसानले सुपारी बिक्री भएको छैन, बोटमा कुनै पनि सुपारी बिक्री भएको छैन। त्यसले गर्दाखेरि किसानहरूलाई धेरै अप्ठ्यारो भइरहेछ। अघिल्लो वर्ष सुपारीको राम्रै मूल्य आउने र बेलैमा तपाईँको यो सुपारीको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अगाडि नै खरिद हुने, तपाईँको 3-4 महिना 5 महिना अगाडि नै सुपारी फल्नुभन्दा अगाडि नै खरिद हुने काम हुन्छ। अहिले चाहिँ तपाईँको त्यो अवस्था छैन।
तपाईँकोमा कति परिमाणमा उत्पादन भएको छ योपालि अनुमान?
हाम्रो अहिले चाहिँ 70-80 क्विन्टल वार्षिक हामीसँग सुपारी उत्पादन हुन्छ।
त्यो व्यापारी कोही आउनु भएको छैन त्यसो भए अहिलेसम्म?
अहिले चाहिँ व्यापारीको समस्या छ, अहिले चाहिँ शून्य नै जस्तो अवस्था छ।
शून्य नै छ कि अवस्था के छ? किन यस्तो भयो?
यो आर्थिक मन्दीकै असर होला। अब हाम्रो चाहिँ के हुन्छ भने सुपारीको मुख्य दुईवटा हो निर्यात हुने ठाउँ भनेको, एउटा इन्डिया, विगत लामो समयदेखि सुपारी इन्डिया गएको छैन। यहाँको उत्पादनलाई डाइरेक्ट इन्डिया पठाउन सक्ने हो भने त्यहाँनिर हजारौँ क्विन्टल सुपारी नेपालको सुपारी नथाक्ने गरी छ, त्यसमा पनि अहिलेसम्म भएको छैन। र फ्याक्ट्रीले पनि नेपालमा जति गुडको उत्पादन हुन्छ त्यो फ्याक्ट्रीले पनि तपाईँको विदेशी सुपारीको कोटा पाउने र विदेशबाट सुपारी आउने हुन्छ र स्थानीय सुपारीले चाहिँ अहिले ठाउँ पाएको छैन।
के गर्नुहुन्छ त यो सुपारी अब?
अब जेनतेन जस्तो सुकै मूल्यमा पनि बिक्ला। अघिल्लो वर्ष 80-90 रुपियाँले बोटैमा बिकेको सुपारी यो वर्ष 30-40 रुपियाँको रेन्जमा सुपारी बिक्ने अवस्था छ केजीको।
केजीको?
अब त्यसलाई भए पनि किसानले अब बेच्नै परेको छ, अब उत्पादन जसो तसो जान्छ, थोरै मूल्यमा पनि जान्छ।
जान त जसो तसो जान्छ नि होइन, थोरै मूल्यमा भए पनि जान्छ। जात कुनै
जात अहिले चाहिँ यो लोकलै सुपारी हो। अब यो धेरै मोहितनगर अन्य अन्य सुपारीका जातहरू पनि भित्रिया छन् यहाँ र त्यो पनि भर्खर भर्खर प्लान्टिङहरू हुँदैछ। यो चाहिँ स्थानीय रूपमा पहिल्यै आएको सुपारीको जात नै अहिले यहाँ चलिरहेछ।
राम्रो राम्रो त्यसो भए छैन अहिले यो सुपारीको पनि।
सुपारीको पनि एकदमै अवस्था राम्रो छैन अहिले।
एकताका त निकै राम्रै व्यवसाय हो नि होइन?
एकदमै राम्रो व्यवसाय, अघिल्लो वर्षसम्म पनि धेरै राम्रो भएको व्यवसाय हो। यो वर्ष चाहिँ अब आर्थिक मन्दीकै प्रभाव हुनुपर्छ र विदेशी सुपारीको कोटा निर्धारणले गर्दाखेरि यहाँका किसानहरूलाई अलिक अप्ठ्यारो परेको छ।
यहाँ मात्रै बजारको समस्या हो कि अन्त त राम्रै छ कि न के छ?
यो सबैतिर अप्ठ्यारो छ अहिले सुपारी। सुपारी सबैतिर त्यही छ।
त्यो रिसर्चमा त्यही पाउनु भएको छ?
नेपालमा सुपारी नै हुने भनेको बाउन्डागी र शान्तिनगर हो सबभन्दा बढी, अरूतिर कमै सुपारी छ। र यहीँको
यहीँ नै यस्तो भएपछि अन्त त होइन अभियसली त्यो कम होला भन्ने अनुमान गर्न सकिने हालियो।
अनुमान छ।
नर्सरी सुरु गर्नुभएको रहेछ, के के हुन्छ त्यहाँ?
नर्सरीमा चाहिँ हामीले यो फुलको नर्सरी सुरु गरेको छौँ र सुपारीको बिरुवाको नर्सरी सुरु गरेका छौँ। अब यो चाहिँ के अरे एउटा गाईसँगै रिलेट पनि भयो, किनभने यहाँको मल छ हामीसँग होइन, यसैको युटिलाइज गरौँ र नर्सरी गरौँ भनेर भर्खरै 3-4 महिनादेखि हामी त नर्सरीमा काम गरिरहेछौँ।
त्यो पनि राम्रै हुनेवाला छ? अवस्था अवसर कस्तो देखिएको छ?
यसको चाहिँ सम्भावना ठुलो राम्रो देख्छु म, किनभने यो चाहिँ तपाईँको यो के अरे नर्सरी चाहिँ अहिले मान्छेलाई सोखले भनौँ अथवा अन्य कुराले वातावरण मैत्री हुँदै गएको हिसाबले पनि हाम्रो 3-4 महिनाको के अरे यो अनुभवमा पनि राम्रै हुने देखिएको छ।
नर्सरीमा चाहिँ
विशेष चाहिँ फुलहरूको बिरुवाहरू उत्पादन गरिरहनु भएको छ।
फुलहरूको बिरुवामा गरिरहेको छौँ।
कस्तो खालको फुलहरूको चाहिँ बिरुवाहरू उत्पादन हुन्छ?
यो हामीले अब धेरै किसिमको हुन्छ फुलहरू, तपाईँको अब कुनै सिजनल फुल भयो, यो एउटा मौसमको लागि हुने अथवा लामो समयको लागि हुने। र सुपारीको बिरुवामा अलिक बेसी फोकस गरिरहेको छौँ। सुपारीको ठाउँ पनि हो यो, मान्छेहरू प्लान्टिङको लागि यसपालि मूल्य भएन, नभए अरू वर्षहरू धेरै राम्रो भएकोले यो प्लान्टिङको लागि मान्छेहरू धेरै लालायित भएको कारणले हामीले करिबन सुपारीको बिरुवा फोकस गरेर काम
अब यो तिनवटा व्यवसायलाई व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ तपाईँहरूले? कसको आफ्नै डिपार्ट छ कि के छ यो
गर्छौँ। यसको यस्तो छ, हामी पारिवारिक रूपमै सबैजना यसमा इन्भल्भ छौँ। विशेष गरी यहाँको फार्मको अलिक हाम्रो ठुलो व्यवसाय भनेको फार्म हो होइन। यो फार्ममा भाइले नै सबै थोक यसको प्राविधिक पक्षहरू सबै उसले नै हेर्ने र अलिक आर्थिक पक्ष अथवा यो म्यानेजमेन्टको पक्षहरूमा मैले सहयोग गर्ने गरिरहेको छु भने नर्सरी श्रीमती लगायत हामी सबैजनाले मिलेर यसको अहिले काम गरिरहेछौँ।
गाईको चाहिँ? अनि यसमा राज्यबाट कुनै सरसहयोगहरू आएको छ यो फार्ममा?
अहिलेसम्म मैले अनुदान एकै रुपियाँ पनि यो फार्ममा कहिले अनुदान खाएकै छैन। यो विगत यस्तो हुन्छ, अब यो यस्तो हुँदो रहेछ।
खाने मौका पाउनु भएन कि त्यो अवसरै मिलेन?
अब यो अनुदानको पछाडि दौडे पछाडि तपाईँको फार्ममा तपाईँको व्यवस्थापनको टाइम पनि नहुने र त्यसको पछाडि लाग्दै गर्दा जस्तै अब हामीलाई एउटा चिज चाहिरहेको हुन्छ अनुदानको रूपमा, राज्यले अर्को चिज निकालिरहेको हुन्छ, अब त्यसमा इन्भेस्ट गर्दै गर्दा आफ्नो पनि इन्भेस्टमेन्ट जाने, अब त्यसको फार्ममा युटिलाइजेसन नहुने, त्यो हुँदाखेरि हामीले चाहिँ तपाईँको अहिलेसम्म अनुदान खाइएको पनि छैन र अब फर्दरली हामीलाई कुनै आवश्यक पर्ने खालको र राज्यले पनि त्यो खालको कुनै आएछ भने त्यति बेला गरौँ।
भनेपछि किसानको चाहना अनुसारको अनुदान छैन नेपालमा।
छैन। जस्तै अब हुन्छ नि त, जस्तै अब मलाई मिल्किङ पार्लर चाहिरहेछ, अब टिएमआर अथवा अन्य कुनै चिज आयो भने मलाई त्यो ल्याएर त्यसको युटिलाइजेसन छैन भने अब त्यो ल्याएर पनि मैले के गर्ने र होइन।
किसानलाई जे आवश्यक हो त्यसमा चाहिँ अनुदान हुनु पर्यो भन्ने चाहना तपाईँको।
हो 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 यो किसानले अनुदान माग्दै मागको आधारमा आधारित भन्नु पऱ्यो कि, अनि त्यो भयो भने किसानलाई के आवश्यक छ। यहाँ धेरै ठाउँमा तपाईँको यो अनुदान फेलियर भएको कारण पनि त देखिन्छ क्या। अब किसानलाई एउटा आवश्यक छ, राज्यले खुलाइदियो ल भरिदिउँ भन्यो, त्यो सामान ल्यायो आज युटिलाइज छैन। जस्तै आज मैले अब यहाँनिर मलाई अहिले टिएमआरको आवश्यक छैन किन मसँग भएको गाईलाई मेनुअली हाल्ने खालको गोठ छ होइन। अब यो टिएमआर मैले ल्याएँ भने त त्यो अनुदानको त ल्याउने मात्रै काम भयो, मेरो पनि लगानी भयो, राज्यको पनि लगानी भयो, त्यसको आउटकम भएन। त्यो भएकोले यो चाहिँ मैले चाहिँ अहिलेसम्म अब मलाई आवश्यक पर्ने खालको अनुदान भयो भने म कुनै दिन भर्ने भन्ने छ, नभए अब अहिले अनुदान ल्याएर त्यसको युटिलाइजेसन हुँदैन कि भन्ने। नर्सरीमा जस्तै नर्सरीमा मैले अनुदान लिएर आएको छु होइन, त्यहाँ अघि तपाईँले देख्नु पनि भयो नर्सरीको अब त्यहाँनिर त्यो पोली हाउस बनाउने त्यो अनुदान मैले हो त्यो 4 लाख रुपियाँ पैसा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट प्राप्त गरेको
ए, त्यसमा चाहिँ थोरै अनुदान आएको हो? कति आएको थियो? ए, भने त्यो दर चाहिँ फरक फरक हो तपाईँको, यो नर्सरी छुट्टै, गाई फार्म छुट्टै होइन, सुपारी छुट्टै,
हो। हो छुट्टै छुट्टै छुट्टै, सुपारी छुट्टै छुट्टै।
छुट्टा छुट्टै दर्ता गरेर यो काम गरिराख्नु भएको छ। केही केही तरकारी खेतीहरू पनि देखियो, यो त व्यावसायिक हो कि घरको लागि?
यो व्यावसायिक भन्दा पनि यो चाहिँ घरमै युटिलाइज गर्ने, जस्तै अब यो यति धेरै गोबर छ हामीसँग र अर्ग्यानिक नै खानुपर्छ अब फार्म गरिसकेपछि भनेर हामी तरकारी खेती चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि भनौँ न यो हामीले गरिरहेछौँ।
रोजगारी कतिजनालाई दिनुभएको छ तपाईँहरूले?
अब यस्तो छ, हाम्रो यो फार्ममा करिब 12-13 जना काम गर्नुहुन्छ, बाहिरभित्र ड्राइभर अथवा घाँस काट्ने अथवा सबै थोक यहाँ फार्ममै गरेर। र सुपारीको चाहिँ हामी सिजनल्ली तपाईँको प्रशोधनको पनि काम गर्ने भएकोले करिब 100-150 मान्छेहरू सिजनभरि 3-4 महिना चाहिँ काम गर्नुहुन्छ र नर्सरीमा चाहिँ एकजनाले अहिलेसम्म काम गरिरहनु भएको छ रेगुलर।
घाँस खेती पनि छ तपाईँहरूको?
घाँस खेती 15 बिघा जति हामीले घाँस लगाएको छौँ, सुपर नेपियर।
सबै सुपर नेपियर।
Super Napier.
भनेपछि घाँस तपाईँहरूलाई अहिले इनफ छ कि ल्याउनुपर्छ?
होइन, यो अलिकति यसपालि चाहिँ मौसमको कारणले इनफ भएन, नभए इनफ थियो। यसपालि चाहिँ धेरै पानी परिदिएको भएर बिचमा घाँसहरू एकदम बिग्रिने भयो कि, त्यसले गर्दा छ, नभए घाँस हामीलाई पर्याप्त छ।
अनि परालहरू कहाँबाट ल्याउनुहुन्छ?
पराल चाहिँ यो स्थानीय रूपमै अब पराल चाहिँ हामी यहीँ वरिपरिका स्थानीय ठाउँबाट सङ्कलन गर्छौँ र आफै काट्छौँ र यसलाई लिएर आएर भण्डारण गर्छौँ पराल भुसाहरू चाहिँ।
अबका भावी योजनाहरू, उद्देश्यहरू?
अब विशेष गरी अब यही फार्ममै धेरै फोकस गर्ने भन्ने छ। कुनै चिजमा लागिसकेपछि अब त्यसलाई एउटा गन्तव्यसम्म पुर्याउनै पर्छ भनेर लाग्नु पर्यो।
अहिले चाहिँ हामी यो फार्मलाई विशेष गरी हाम्रो सुपारीको व्यवसाय एकदम राम्ररी चलिरहेछ। अब खेती नै हो, त्यसमा त्यस्तो ठुलै धेरै उयो छैन र फार्मलाई चाहिँ एउटा गन्तव्यमा पुर्याउने करिब कम्तीमा पनि एउटा नमुना अहिले आज पनि आर्थिक रूपमा केही तलमाथि भए पनि अहिले राज्यकै सबै क्षेत्रहरू तहसनहस भइरहेको बेलामा यो पनि थोरै असर छ, तर यसलाई कुनै एउटा गन्तव्यसम्म हामीले जे सोचेको गन्तव्यसम्म हामी पुर्याएर नै
सोचेको गन्तव्य कहाँसम्म हो त?
यो चाहिँ हामी एउटा हाइटेक फर्मको रूपमा सबैतिर एउटा अब सबै आर्थिक रूपमा अथवा अन्य सबै थोक मिल्दै जाँदा एउटा हाइटेक फर्मको रूपमा र करिब 300-400 500सम्म गाई पालेर एउटा नमुना फर्म र आफ्नै प्रोडक्टहरू डेभलप गर्ने सम्मको एउटा योजना छ यो हाम्रो प्लानमा, होइन। त्यो कहाँसम्म हुन्छ, हामी कति लाग्छ समय, हामी गन्तव्यसम्म पुग्ने नै गरी अहिलेसम्म लागिरहेका छौँ।
अब थोरै अघि यो क्षेत्रका समस्याहरू, चुनौतीहरू के हुन्, राज्यले कुन रूपमा चाहिँ नि किसानहरूलाई हेरेको छ, कुन रूपमा सहयोग गरिरहेको छ अथवा असहयोग भइरहेको छ भन्ने कुरा पनि गऱ्यौँ हामीले, होइन, सुन्यौँ तपाईँको अनुभवबाट। यो अवस्थामा अब यसरी कृषि तथा पशुपालनमा आउन चाहनेहरूलाई तपाईँको अन्तिम सन्देश चाहिँ के रहन्छ त?
होइन, यस्तो छ, यसलाई एकैताल ठुलो भन्दा पनि पहिला आफूलाई निखार्नको लागि करिबन सानो स्केलबाट सुरु गर्नुपर्ने रहेछ कृषि चाहिँ, मेरो अनुभव। किनभने एकैताल ठुलोमा गइसकेपछि तपाईँ न त्यहाँबाट एक्जिट हुन सक्नुहुन्छ, न तपाईँले त्यहाँबाट केही नलेजहरू गेन गर्दै गर्दा ठुलो क्षति हुने हुनसक्छ। करिबन कृषिमा आउँदै गरेका मान्छेहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफूले सानोबाट स्केलबाट सुरु गरेर त्यसलाई चाहिँ आफूले पहिला ज्ञान हासिल गरिसकेपछि अब म यसलाई चाहिँ एउटा गन्तव्यसम्म लिएर जान सक्छु अथवा यसलाई म ठुलो बनाउन सक्छु भन्ने हिसाबले अगाडि बढाउनु पर्यो। र त्यसो गर्न सकियो भने चाहिँ सानो सानो स्केलमा त्यहाँबाट ज्ञान पनि आउने भयो र त्यसले तपाईँलाई फर्दर के गर्ने भनेर पनि सिकाउँछ। अब एकैताल ठुलोमा स्केलमा आउनुभयो अथवा ठुलो लगानी फसाएर आउनुभयो भने आज धेरै तपाईँ नेपालभरि हेर्नुभयो भने धेरै ठुला स्केलमा गरेका मान्छेहरू चाहिँ एकदम हाइली तपाईँको तल गएको देखिन्छ कि। अब त्यो चाहिँ एकदम सानो स्केलबाट आउनु पर्यो र त्यसलाई आफूले नै मेहनत गरेर लिएर आउन सक्यो भने अन्तिम चाहिँ तपाईँको कृषि नै होला सायद यो देशमा अब हामीले गर्न सक्ने, होइन। राज्यले अघि पनि भने राज्यले सबै कुरोमा संरक्षण गरिदिने हो भने कृषि चाहिँ तपाईँको एउटा राम्रै क्षेत्र हो नेपालको लागि।
अनि देश छोड्नेहरूलाई र देशमै केही गर्न चाहनेहरूलाई अन्तिम सन्देश?
अब यस्तो छ, यो देश छोड्नेहरूको पनि आफ्नै बाध्यता होला, होइन। यहाँ तपाईँको अघि पनि भनियो पुँजीका अभाव, होइन, चाहना, होइन, पुँजीको अभाव होला।
केही गर्ने चाहना छ तर पुँजीको अभाव,
स्किलहरूको तपाईँको हाम्रो शिक्षा त्यही छ, होइन, स्किल कोहीसँग छैन, होइन। स्किल तपाईँ कम्तीमा पनि विदेश जाँदै गरेका साथीहरूले पनि एउटा अथोरिटी हुनु पऱ्यो कि म 2 इयर्स 3 इयर्समा मसँग केही पुँजी पनि हुन्छ, मसँग केही स्किल पनि हुन्छ, म त्यो चाहिँ त्यसलाई चाहिँ यहीँ केही गर्छु। हामी ठुलो स्केल होइन क्या, हामी सानो स्केलमा हामीले हाम्रो ध्यानै भएन क्या कहिले पनि। हामीसँग पुँजी थोरै पुँजी सानो स्केलमा हामी काम गर्नै अलिक नेपालीहरू नरुचाएको जस्तो लाग्छ कि। सानो स्केलमा हामी पुँजी पनि विदेश जाँदै गरेकोहरूले हामी स्किल पनि लिएर आउँछौँ, पुँजी पनि लिएर आउँछौँ भनेर सोच्नु पऱ्यो, होइन। अब हामी कतिको त्यो बाध्यता नहुन सक्छ, कतिसँग पुँजी अलरेडी हुनसक्छ, त्यसको लागि स्किल डेभलप गर्ने, होइन, र सानो स्केलबाट सुरु गर्न सकियो भने आज धेरै ठुलो सम्भावनाहरू छ। कृषिमै पनि तपाईँको धेरै ठुलो सम्भावना छ, अन्य क्षेत्रहरूमा पनि सम्भावना छ। तर पुँजी र स्किललाई चाहिँ कम्तीमा आफूले आफ्नो के हो क्याटेगोरी भनेर चाहिँ क्याटेगोराइज चाहिँ गर्नु पऱ्यो।
भने मतलब विदेश जानुहोस्, पुँजी जम्मा गर्नुहोस् र ल्याएर केही गर्नुहोस् भन्ने,
पुँजी छ भने तपाईँ यहीँ स्किल डेभलप गर्नुहोस् र सानो स्केलबाट काम सुरु गर्नुहोस्। हरेक क्षेत्रमा पहिलो कुरो स्किल नै रहेछ, होइन। हामीले दुःख पाएका छौँ 2-3 वर्ष यसको स्किलको लागि। पहिलो कुरो स्किल मेन्टेन गर्नुहोस्, आफ्नो क्षमतालाई अभिवृद्धि गर्नुहोस्। तपाईँको केही गर्न सक्ने आफू बनिसके पछाडि तपाईँको काहीँ दुःख पाइँदैन। जस्तै यो गाई पाल्दै गर्नुहुन्छ भने पहिला गाईको स्किल त हुनु पऱ्यो नि त, कामै गरौँ बरु।
अरूकोमा गएर कामै गरौँ बरु, होइन,
तपाईँको ल भोलि अर्को अन्य कृषिभन्दा बाहिरकै काम पनि जस्तै केही स्किलै छैन तपाईँको, अनि हामी चाहिँ त्यो खोजिरहेको छौँ क्या,
त्यत्तिकै लगानी गर्छौँ भनेदेखि फस्छौँ हामी।
फर्स्ट ठाउँ स्किलै छैन भने त सकियो नि त, के हामी केही गर्न सक्दैन। जस्तै एउटा यो अहिले यहाँ मलाई गाई दुहुन आउँछ, भाइलाई आउँछ, एकजना मान्छे भएन भने हामी गाई दुहुन्छौँ कि, होइन। दबाईको डाक्टर भएन भने मेरो भाइले सबै थोक एआईसम्म काम गर्छ। अब त्यो स्किल आफूलाई ग्रोथ भएपछि त धेरै कुरामा सजिलो हुन्छ।
भनेपछि स्किल पनि हुनु पर्यो, पुँजी पनि हुनु पर्यो।
पुँजी पनि हुनु पर्यो, त्यसको मेन्टेन चाहिँ गर्नु पर्यो पहिला, अनि मात्रै हामी फेलियर हुँदैनौँ।
भनेपछि अहिलेसम्म तपाईँ विभिन्न समस्याको बिचमा चुनौतीहरू पार लाउँदै लाउँदै आउनु भएको छ। अब सफलता उन्मुख हो तपाईँ?
लगभग अब एक दुईवटा कुराहरू छन् यसमा, एक दुईवटा कुराहरूले अलिकति साथ दिने हो भने लगभग एउटा नमुनाको रूपमा हामी डेभलप गर्न सक्छौँ भन्ने अहिलेसम्मको आकलन छ हाम्रो।
ल हुन्छ, तपाईँले हामीलाई समय दिनुभयो, आफ्ना अनुभवहरू जस्ताको तस्तै खुलेर राखिदिनु भयो। यहाँको यो व्यवसायको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै हामी कार्यक्रमबाट छुट्छौँ। नमस्ते।
हस्, धन्यवाद।